आज चाहिँ हैन पौडी खेल्ने भन्ने योजना रहेको छ। हामी चाहिँ प्लानिङ the swimming खेलिङ the swimming खेल्ने। म भने एकदम ट्यालेन्टेड मान्छे हो, उनीहरूलाई किन कला देखाउनु भनेर हो है, उनीहरूलाई किन कला देखाउनु भनेर हो है। मलाई चाहिँ पानीले उचाल्दै उचाल्दै के भयो, मलाई चाहिँ पानीले उचाल्दै उचाल्दै के भयो। आज त मस्त लाइफमा पहिलोचोटि अब अलिक भनौँ भने होइन, अब सबैले सुन्छ बिस्तारै भनौँ भने होइन, अब सबैले सुन्छ बिस्तारै। आशिष चाहिँ एकदम माया लाग्दो छ क्या।
Welcome to my channel Bhai Raja Official. Like, comment, share, subscribe.
Hello guys, welcome back to my new video. स्वागत छ यहाँहरूलाई चाहिँ। मेरो चाहिँ एउटा एकदम भिडियो भाइरल भएको छ होइन, त्यसको अपार सफलतापछि फेरि अर्को भ्लग ल्याएर आएको छु। हामी चाहिँ आज स्विमिङ पुल खेल्न गइरहेको छौँ। ए स्विमिङ पुल खेल्न होइन, स्विमिङ पुलमा खेल्न गइरहेको छौँ।
कहाँ भलिबल भलिबल
सातो बाटो स्विमिङ पुलमा यो बसले नि यही बेला हो भनिरह है। अनि त्यसै गरी हामी तिनजना छौँ अहिले चाहिँ। अब त्यहाँबाट मान्छे भेट हुन्छ होइन, त्यहाँ दाईहरू आउनुहुन्छ। अनि हामी लगभग 4-5 जना मिलेर खास आज चाहिँ होइन पौडी खेल्ने भन्ने योजना रहेको छ। हामी चाहिँ प्लानिङ the swimming खेलिङ the swimming खेलिङ। ए म त हाँस्न नहुने हो होइन, हाँसो लागिहाल्छ। हेलो गाइज, हामी चाहिँ दाईहरूसँग भेट भइसकेको छौँ। दाईहरूसँग ल हेर्नु,
स्विमिङ पुल पनि एकदम
सामेल दाई, राजेश दाई
यो टिकट काट्नु पर्दो रहेछ त्यहाँ।
पर्छ, टिकट नि पर्छ, के के नि पर्छ। हामी चाहिँ अब स्विमिङ पुलको टिकट काट्नेछौँ है।
देखाउनु देखाउनु उता देखाउनु।
कति रह्यो यो, कति कति हो? मासिक सदस्य 5000।
एकजनाको 250।
ल हेर्नुहोस् गाइज रेट। सातो बाटो अन्तर्राष्ट्रिय खेलकुद परिसरमा चाहिँ यस्तो छ। हेलो गाइज, हामी चाहिँ अब चट्ट लाएर स्विमिङ पुलतिर जाँदैछौँ। भिडियो त बनाउनु पाइएला नि, यहाँ पाइँदैन। यहाँनिर चाहिँ खेलकुद परिसर हो है, यो चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय। उहाँ फोटो खिच्ने ठाउँ त राम्रो छ त। हेर्नुहोस् गाइज, तपाईँहरू पनि आउनु सक्नुहुन्छ।
पौडी
यो चाहिँ नेपालीमा चाहिँ पौडी पोखरी भन्दो रहेछ है स्विमिङ पुललाई। यस्तो रमणीय ठाउँ रहेको छ यहाँ चाहिँ है एकदम। म चाहिँ आज फर्स्ट टाइम पहिलोचोटि चाहिँ स्विमिङ खेल्न आउँदैछु है। अब कस्तो हुन्छ, मलाई त पौडी त्यति खेल्न नि आउँदैन है। हाम्रो गाउँमा चाहिँ अब पुरै कोलपोखला झर्नु पर्थ्यो, त्यही भएर म गइनँ। कि त त्रिशुली नै हो होइन, त्यही नै हो। त्यही भएर यस्तो सहरमा चाहिँ स्विमिङ पुल भन्ने हुँदो रहेछ।
के हो बाहिर चाहिँ पनि त्यस्तै त हो नि।
हो, कटुकिने ठाउँ है। आशिष चाहिँ एकदम तयार भइरहेको छ।
किन्नुपर्छ होला।
हेर्नुहोस् गाइस, टिकट लिने ए दिने ठाउँमा चाहिँ यस्तो भिड रहेको छ होइन। हजुर।
हेलो गाइज, यहाँनिर जुत्ता चप्पल लगाउन मनाइ छ अरे है।
आशिष दाइहरूको ए वा हुनुहुँदो रहेछ।
दाइहरू त यहाँ फालिसक्नु भएको छ। म पनि गाइज पहिलोचोटि स्विमिङ पुल आएको है आज लाइफमा। ओ राजेश दाई,
आशिष दाइ, आशिष दाइ,
ओहो यहाँ त ठुलो रहेछ है, ठुलो। मलाई त त्यति खेल्नै आउँदैन है, कसरी पौडी खेल्ने पनि थाहा छैन। आउनु त आइए के गर्, मलाई बचाउन को आउँछ?
यो चाहिँ समात्नु नखेल्ने भाइ, यो समात्नु नखेल्ने भाइ।
होइन म कता खेल्ने हो अलि भन्नु पऱ्यो नि त। कता खेल्ने त, कता खेल्ने?
कहाँ यहाँ गहिरो जहाँ पनि गहिरो है,
कति बजेको
अँ
साइड साइडमा छेकिने कमजोरी।
अनि अलि होचो छैन, अलि होचो छैन।
होचो त उतै खाऊ, यहाँ त भेट्दै भेट्दै नि।
गहिरो छ, हात भ्याउँदैन।
ओइ यहाँ त अनि म सिक्नेलाई त काम छैन, म सिक्ने मान्छेलाई त काम छैन। अनि कहाँ अनि म जान्ने छु त गाइज, म चाहिँ अब नजान्ने भएतिर जानु। दाइहरू चाहिँ यहाँनिर पारिपारि जान लाग्नु भएको है। म चाहिँ भिडियो मात्रै बनाएँ है अहिले चाहिँ। ल दाइ ल आशिष, म रेडी। हेलो गाइज, म भने एकदम ट्यालेन्टेड मान्छे हो, उनीहरूलाई किन कला देखाउनु भनेर हो है, उनीहरूलाई किन कला देखाउनु भनेर हो है। हेलो गाइज, मलाई चाहिँ पानीले उचाल्दै उचाल्दै के भयो, मलाई चाहिँ पानीले उचाल्दै उचाल्दै के भयो।
हेलो गाइस, के छ? यो
उता जाउँ दाइ, आशिष दाइ उता जाउँ, जाउँ।
खेल खेल, उतै भाइ सिकाइदियो त उसलाई पौडी खेल्न। ल ल ल ल, त्यो पानी।
मजै आएन कि त यार, उल्टी सुल्टी हान्न पाएको मजा हुन्छ यार है। सिक्नेको हो त त्यो। दाइ यत्तिकै चाल्न सक्नुहुन्छ? रुक्न त म देखाउँछु। यसरी दाइ, यसरी
मोबाइल राख्ने हो क्या हो?
हजुर, यसरी उल्टो चाहिँ के गर्ने हो?
मोबाइल राख्ने हो क्या हो?
हजुर,
उल्टो नि खुट्टा साइकल चाले जस्तै चालिराख्ने।
हुँदैन त अनि।
ए मोबाइलमा पानी पर्यो, मोबाइलमा पानी पर्यो जस्तो।
राम्रो
राम।
हेलो गाइज, हामी चाहिँ स्विमिङ गरेर निस्किसकेको छौँ है। आज चाहिँ जसो तसो भने पनि खेलियो, पातलाङ पुत्लुङ पातलाङ पुत्लुङ गरियो।
मजा चाहिँ आयो के गरे भने
मोबाइल झऱ्यो।
पर्दैन।
आज त मस्त लाइफमा पहिलोचोटि अब अलिक भनौँ भने होइन, अब सबैले सुन्छ बिस्तारै भनौँ भने होइन, अब सबैले सुन्छ बिस्तारै।
मोबाइलै चलाउनु हुँदैन यार।
पहिलोचोटि चाहिँ म स्विमिङ आयो है, साथी मैले ढाँटे होइन है,
First time in my whole life swimming.
सुनिसक्नु भएछ। क्या दामी रमाइलो ठाउँ रहेछ है, मलाई चाहिँ थाहा थिएन। आज आइयो, रुवा लाए जस्तो भयो, नाकमा पानी पस्यो अरे, ए के के हो के के हो। आशिष पनि रमाइलो मान्छे हो क्या एकदम, बच्चा। नेपालको झन्डा हेर फरर, रातो र चन्द्र सूर्य जङ्गी निशान।
हाम्रो
अब चाहिँ हामी फाइनल्ली रूपमा गेटबाट बाहिर
निस्किन लाग्यौँ,
छिर्न लागिसकेको छौँ है।
बाहिर चाहिँ छिर्न लाग्यो।
अब हामी कति पछि आउँछ है, यो चाहिँ अब मेरो पहिलो र अन्तिम पल्ट नै हुनसक्छ। हामी भोलि पछि आउँछ।
आए
मैले त पानी खाएँ गाइस हो, कसले उ गरेको थियो होला तर खाइयो होइन। हेलो गाइज, हामी चाहिँ यहाँ खाजा खान लागेको छौँ है। अब पौडी खेलेर धेरै शक्ति खर्च भएको छ, जे होस् अलिअलि डाइट बढाउनु परेन, त्यही भएर डाइट बढाउन डाइजेस्टिभ विज्ञापन चाहिँ गरे होइन है। फेरि
मान्छे त्यही भएर एक गिलास चियाले टन्नो भएर लाग्छ, त्यही भएर
आज चाहिँ इन्जोय भइरहेको छ गाइज, हेर्नु होला।
हाल्दै खा है, आनन्द मजाले खा। रैला हाल्नु रैला।
मलाई नि है, मलाई लास्टमा हाले नि हुन्छ।
भाइ राजा यहाँ झऱ्यो क्या हो?
ल समा त
ओ राजा
हजुर
रैला रैला
झऱ्यो क्या हो? झऱ्यो क्या?
कडा होइन त। ए केरा चाहिँ अनि किन केरा बिर्सियो केरा।
ए भुक भएपछि सब बिर्सिनु रहेछ नि केरा।
अनि म त ओइ कहाँ गयो भन्न लाग्यो क्या, तर देखिनँ, उसले पछाडि राखेको जस्तो पनि लागेको थियो, अलिक भर लाग्दैन नि त फेरि। सरी दाइ कुरकुरे
ल्याउनु बिर्सिए रहेछ के?
खाली पेटमा कुरकुरे खायो भने हुन्छ होला। यो कति लामो है, दुइटै छोटो बच्चा।
म ल्याएकै होइन, म यहाँ खानालाई यहाँ लम्काइरहेको हात।
ओइ आशिष चाहिँ एकदम माया लाग्दो छ क्या। आशिषको खुवाइ चाहिँ हो क्या चिसो।
हजुर
गाइस केरा अब भोक लागेर केरा खानुपर्छ। आशिष के एकछिन ए केरासँग भन्न लाग्यो।
के हो यो बाँधेर केही गर्नै सक्दैन रहेछ।
यता देखाउन भने ए म त केरालाई मात्रै हेरेर भ्लग त हेरेर नि दिने यार।
ल
भाइ चाहिँ नदेखाउने, यस्तै दुइटा दुइटा आउने हो।
आइदियो एउटा अलिक काँचै रहेछ हजुर।
नदेखाउने एउटा उताबाट देखाउने।
यहीँ राख है, यो फोहोर यहाँ हामीले नगरौँ है, एउटा पनि नझरोस्।
अँ गाई केरा
अलिक नम्किन जस्तै खाऊ न, बादाम जस्तै खाऊ न।
एकछिन पछि एउटा खान्छ नि।
म गफ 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 आवाज हालिदिन्छु।
त्यो पर्मिसको नि भिडियो पनि त्यस्तै हालिदिन्छ नि है।
प्रवेश
काँचै
तिमी चाहिँ गर्नु गफ खाऊ।
त्यो घप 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 साउन्ड हान्दा मात्रै केरा खाएको। ल ल
ल भयो।
यार भाइ काँचै रहेछ यार। यो कस्तो यो चाहिँ
ल हामी चाहिँ टक्क खाजा पनि खाइसक्यो है, यो कोक, केरा, कुरकुरे।
बिस्कुट खोइ बिस्कुट।
एउटा भिडियो बनाउन खोइ त्यो टिकटकको इफेक्ट छ त, टिकटक नेट छ तिम्रो?
ल हजुर
नेट छ नेट छ भाइ।
ल गाइज, आजको भिडियो यति नै रहेको छ। हजुरहरूलाई कस्तो लाग्यो होला? यदि च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला है, अनि सेयर पनि गरिदिनु होला। र त्यसै गरी तपाईँहरू पहिल्यै सब्सक्राइब गरिसक्नु भएको छ भने कमेन्ट चाहिँ जरुर गर्नु होला कहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ है त। ल thank you for watching my video. ल सबैलाई बाई भनिदिनु ल।
Don't forget like, comment, subscribe. Thanks for watching.